निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका केन्द्रीय उपाध्यक्ष तथा प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन समितिका संयोजक रविन शर्मा सरसँग म कुराकानी गर्दैछु। खास गरेर पछिल्लो समयमा बजेट 2083-84को बजेटसँगै एउटा आर्थिक विधेयक पनि आयो। अब यही विषयमा केन्द्रित भएर आज म कुरा गर्नेछु। सरलाई स्वागत छ सानो पर्दा युट्युब च्यानलमा।
हस्, धन्यवाद सर।
खास गरेर चाहिँ यो 48 घन्टाभन्दा अलिक बढी भयो होला बजेट आएको हुन्छ
भयो।
र आर्थिक विधेयक सँगसँगै यो पछिल्लो समयमा सर अब प्याप्सनको केन्द्रीय उपाध्यक्ष पनि हुनुभएको नाताले के छ सर, अब योभन्दा अगाडि 2 दिनको बिदा, शनिबार र आइतबार बिदाको विषयमा पनि आधिकारिक धारणा आएन प्याप्सनको, होइन? अनि अब छिटफुट व्यक्तिगत रूपमा त विभिन्न धारणाहरू आए है। अब अहिले यो तपाईँको चाहिँ शिक्षा समता शुल्क भनेर 3% सरकारले उठाउने भन्ने छ, सबै खालका शुल्कमा 3% भनेको छ है। यसमा सरको चाहिँ अब चाहिँ आधिकारिक धारणा, प्याप्सनको आधिकारिक धारणा आइसकेको छ सर?
आइरहेको छ।
आइसकेको के छ प्याप्सनको आधिकारिक धारणा चाहिँ के हो सर, यो 3% शुल्क समता शुल्कमा?
यो समता शुल्कको विषयमा बोल्नु पूर्व यसको अलिकति अगाडिको पृष्ठभूमि भनौँ। यो नेपाल गणतन्त्र नेपालको सिर्जना भएपछि, सुरु भइसकेपछि 2064-65को 65-66को बजेटमा चाहिँ 5% शिक्षा सेवा शुल्क भनेर दुर्गम क्षेत्रका विद्यालयहरूलाई सहयोग गर्न भनेर डाक्टर बाबुराम भट्टराई प्राइम मिनिस्टर हुँदाखेरि यो एक फेरि आएको थियो। अब त्यसपछि त्यसको तीव्र विरोध भइसकेपछि, अत्यधिक विरोध भयो, अभिभावकले विरोध गरे, सब आम मान्छेले विरोध गरिसकेपछि फेरि त्यसको 66-67को बजेट भाषणमा त्यसलाई 1%मा झारेर शून्य नगरिकन यो शुल्क लगाइरहेको थियो। यो पनि दुर्गम क्षेत्रको विद्यालय सहयोग गर्न भनेर निकालेको थियो। अनि त्यसको रिभ्यू गर्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि 2075 सालसम्म पुग्दाखेरि यो पैसा कहाँ गएर जम्मा भयो, कुन विद्यालयमा सहयोग भयो, कति गरिब विद्यार्थीहरूले पढ्न पाए भन्ने कुनै रेकर्ड भएन, कुनै किसिमको व्यवस्था नभइसकेपछि 75-76को बजेट भाषणमा चाहिँ केपी शर्मा ओलीको प्राइम मिनिस्टर हुँदाखेरि त्यो संयुक्त सरकार थियो। त्यो सरकारले चाहिँ के गर्यो भने यसलाई जिरो शून्यतामा झारेर यो चाहिँ शुल्क शिक्षामा र स्वास्थ्यमा चाहिँ शुल्क लाउनु हुँदैन भन्ने किसिमले बजेट भाषणमा यो बन्द भएको हो। अब अहिलेको चाहिँ समता कर भने यो चाहिँ इक्वेलिटी र इक्विटीको कुरा हो। यो इक्विटीको निम्ति चाहिँ नि उसले जो अहिलेको सरकारले बजेटमा 3% चाहिँ सबै खाले शुल्कमा चाहिँ नि 3% कर लाग्ने भनेर ल्याएको छ, यो शिक्षामा ल्याएको। अब आफूसँग सम्बन्धित विषयमा बोल्नुपर्दा चाहिँ यो शुल्क चाहिँ सिधै अभिभावकलाई भार पर्ने हो।
कसरी छ अभिभावक कसरी भार पर्ने हो?
कसरी भने अब यो हामीले अहिले लिइरहेको शुल्क भनेको नगर समितिबाट, नगर शिक्षा समितिबाट पास गरेर, सञ्चालक समिति नगर शिक्षा समितिबाट त्यसलाई अनुमोदन गराएर सञ्चालक समितिले नि पास गरेर तय भएको शुल्क जुन छ त्यो शुल्क त हाम्रो अलरेडी भइसक्यो। अब त्यसमा चाहिँ नि हामीले मानौँ एउटा विद्यालयले एउटा बच्चाको कक्षा दसौँ पढ्ने बच्चालाई 3000 रुपियाँ महिनावारी शुल्क लिएको छ भने 3000 रुपियाँ हामी पास भएको शुल्क राख्छौँ। त्यसपछि त्यसको 3% चाहिँ भनेर अहिलेको 3% शुल्कभन्दा माथि कोलुमै बनाउँछौँ हामी प्रतिशत। अनि 3% लेखेपछि त्यसको पछाडि के हुने भयो, 3000को 3%बाट ग्रान्ड टोटल कति हुन्छ भनेर शुल्क जाने भएपछि त अभिभावक कहाँ जाने भयो। र अहिले जुन सरकारका पक्षका मान्छेहरू हुनुहुन्छ, जो सरकारलाई समर्थन गर्ने साथीहरू हुनुहुन्छ, राज्यको जुन सरकार छ हामी आम नेपालीले समर्थन गर्छौँ।
भनेपछि त त्यो 3 भनेपछि 3000मा मानिलिउँ सबै गरेर इन टोटल चाहिँ स्कुलले 3000 लिन्छ मानिलिउँ।
एउटा मासिक 3000 मासिक शुल्क लिन्छ मानौँ, पर्यो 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 हो, त्यो चाहिँ अभिभावकलाई पर्न आयो
भनेपछि त्यो 90 रुपियाँ पऱ्यो क्या, 3%। त्यो 90 रुपियाँ समता शुल्क कसले तिर्ने? त्यो 3000 भित्रै 90 पऱ्यो कि जस्तो 2910 प्लस 90 गरेर 3000 हो कि 3000 प्लस 90?
होइन, 3000 होइन हो, प्लस हुन्छ, त्यो प्लस हो, 3000 प्लस 90। किनभने हो त्यो त्यही त, यो त अभिभावकले पनि विरोध गर्ने होइन, अभिभावकले पनि विरोध गर्ने विषय के हो भने अहिले सरकारले त्यही भनेको छ, हामीलाई सञ्चालक समितिबाट पास गरेर शिक्षा समिति, नगर शिक्षा समितिबाट अनुमोदन गरेको शुल्क लिनुहोस् भनिसकेपछि त हामीले त्यो काम त फागुनमै गरिसक्यौँ, फागुनमै चैतमै यो शैक्षिक सत्रको लागि चाहिँ शुल्क अनुमोदन गरिसक्यौँ।
त्यसो गर्दा अभिभावकले मान्दैन भने के गर्नुहुन्छ? अभिभावकले मान्दैन भने के गर्नुहुन्छ तपाईँहरू?
भनेपछि अब हामी त्यो शुल्कबाट ब्याक हुन्नौँ भनेपछि हामीले लिने शुल्कमा अब त्यसमा लागेका ट्याक्स चाहिँ अभिभावक कहाँ जान्छ।
त्यस कारणले हामीले के भनेको छौँ भने यो अभिभावक कहाँ जाने र सिधै डिस्क्रिमिनेसन भयो क्या। निजी विद्यालयमा पढ्ने कि त राज्यले आफ्ना विद्यालयहरू सुसम्पन्न गरिसकेपछि सारा चिजले सुसज्जित गरिसकेको सबै चिज व्यवस्थित भइसकेको छ भने नागरिकलाई अप्सन दिँदाखेरि ठिकै हुन्थ्यो। तर आजको दिनमा निजी विद्यालय भनेको अभिभावकको बाध्यता पनि हो। सरकारले जे भनोस्, हामीले 40औँ वर्ष शिक्षामा काम गरिसक्यौँ, यो निजी विद्यालयमा जानु पैसा तिर्न रहर लागेर होइन, सेयर एन्ड केयर हुन्छ, त्यहाँ चाहिँ सबै बच्चाको विषयमा ध्यानपूर्वक पढाइन्छ, प्रतिशत राम्रो ल्याउँछ, पढाइमा व्यवस्थित छ, शिक्षकहरू चाहिँ नि निजीमा भएको हुनाले 7वटा सब्जेक्ट पढाउने हो भने 7जना टिचरहरू चाहिँ सेकेन्डरी टिचर राख्छ। यो जम्मै कुरालाई हेरेर बच्चाको सुविधालाई हेरेर राखेको चाहिँ त्यो चाहिँ बढी पैसा भएर तिर्न रहर लाएर सामुदायिक विद्यालयमा राम्रो हुँदाहुँदै भन्ने होइन। तर यस्तो परिस्थितिमा राज्य कहाँ टेक्यो भने यही कुरामा चाहिँ यो बाध्यता अथवा उहाँहरूको चाहिँ निजी विद्यालयमा पढाउनु पर्ने नै बाध्यता हो, त्यति ठुलो रहर होइन, बाध्यता पनि हो। तर त्यसमा टेकेर 3% कर लाउने भने चाहिँ अब यो अभिभावकलाई सिधै मर्का पार्ने कुरो गरेको हो सरकार।
अझ तपाईँको चाहिँ व्यवस्थापिका सदनमा प्रधानमन्त्री बालेन्द्र शाहले के बोल्नु भएको छ भन्दाखेरि म मेयर भएको बेला 10% निजी विद्यालयहरूबाट अथवा कलेजहरूबाट त्यो स्कलरसिप लिएर चाहिँ मैले जो पढाउन नसक्ने विपन्न वर्गका चाहिँ केटाकेटीहरूलाई पढाएँ। अब त्यो अब जसरी पनि क्रियान्वयन गराइन्छ। अरू तपाईँको चाहिँ किनभने विपन्नलाई दिने हामीसँग पैसा छैन, यो त हुनेबाट लिने र नहुनेलाई दिने भन्ने खालको कुरा छ। यसमा तपाईँहरूको भनाइ के छ?
यो चाहिँ एउटा के भने हुनैबाट लिएर नहुनेलाई दिने भन्ने एउटा सर्वमान्य सिद्धान्त हो। त्यो सिद्धान्तलाई दुरुपयोग गर्न मिल्दैन। आजको दिनमा राज्यले आफ्नो सामुदायिक विद्यालयहरू सञ्चालन गर्न नसकेको ठाउँमा वा सञ्चालन गरिरहेको तर शिक्षकहरूको दरबन्दी पुर्याउन नसकेको ठाउँमा पनि निजी विद्यालयहरू सञ्चालन महिनाको 700देखि महिनाको 1500सम्म शुल्कमा, सामान्य शुल्कमा चाहिँ नि दुर्गममा पनि विद्यालय खोलेर सरकारलाई सहयोग गरेको छ। सरकारको नीति त स्वास्थ्य र शिक्षा चाहिँ सर्वसुलभ गर्ने हो र कक्षा 8सम्मको आधारभूत शिक्षा चाहिँ निःशुल्क तथा अनिवार्य हो। भनेपछि त्यो अनिवार्य भन्ने कुरालाई चाहिँ कतिजनाले चाहिँ बच्चा नपढाए बापत कारवाही भएको छ छैन नि, तर कम्तीमा निजी विद्यालयले के गरेको छ भने त्यो अभिभावकलाई कन्भिन्स गरेर स्कुलसम्म बच्चा ल्याउने काम गरेर मिनिमम शुल्कमा जुन पढाइदिएको छ त्यो विद्यालयले पनि हेर्नु पऱ्यो नि। जसले चाहिँ शिक्षकलाई तलब मात्रै खुवाउन सकेको छ, जो अभिभावकले बल्ल बल्ल त्यो 400-500 तिरेको छ, त्यस्तोमा ट्याक्स लगाएर अनि हुनेबाट चाहिँ लिएर नहुनेलाई तिर्ने भन्ने होइन। यहाँ निर्जीव वस्तु होइन नि, यो त जीव वस्तु, जीव चिज चलाएको हामीले। त्यसले गर्दाखेरि चाहिँ सम्पन्न भएका, प्रशस्त पैसा कमाएका, ठुल्ठुला उद्योग गरेका मान्छेले बढी ट्याक्स तिरेर, बढी पैसाको ट्रान्जेक्सन भएपछि बढी पैसाको ट्याक्स तिरेर त्यो पैसाबाट सामान्य मान्छेलाई सहयोग गर्ने हो। तर आज त्यो कर लागेको त सिटीमा ठुला स्कुल भनेको छैन नि त, यो त सबैलाई जेनरलाइज गरेको छ, सबै स्कुललाई ट्याक्स लगाएको छ। त्यो ट्याक्स लगाएपछि त निवारण जस्तो भयो। त्यो निवारण जस्तो गर्ने कुरामा चाहिँ हाम्रो सहमति, अभिभावकलाई मार पर्ने कुरा पनि सहमति हुन्न, विद्यार्थीलाई मार पर्ने कुरा पनि सहमति हुन्न। शिक्षा र स्वास्थ्य सक्षम निःशुल्क गर्नुपर्छ, नभए नि सर्वसुलभ गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब निजी विद्यालयहरूको सङ्गठन प्याप्सन भनेको त लगभग यो 5-6 हजार अथवा कति छ सर विद्यालय?
यसको चाहिँ नि टोटलमा हाम्रो 13,000,
13,000 कति विद्यार्थीहरू लाभान्वित छन् यहाँ?
यसमा 4-5 भनेपछि अहिले लगभग लगभग 30 लाख जति बच्चाहरू पर्छन्।
30 लाख बच्चा लाभान्वित छन् भनेपछि चाहिँ झन्डै यो टोटल चाहिँ देशभरिको विद्यार्थी सङ्ख्या कति प्रतिशत हिस्सा हो त्यो?
यो त हाम्रो झन्डै झन्डै 30% नै हो।
यो त 30% होइन, करिब 30% हिस्सा चाहिँ ओगटेको होइन निजी विद्यालय। त्यो सँगसँगै अब यहाँहरूले त अब चाहिँ राज्यले गर्न नसकेको काम अर्को रोजगारी पनि त सिर्जना गर्नु भएको छैन होइन?
हो,
त्यो रोजगारी पनि त कति लाखौँले रोजगारी पाएको छ।
लाखौँले रोजगारी भएको छ, त्यत्रो बच्चा पढेको छ। त्यसमध्ये 10% जुन अघि सरले उठाउनु भयो, 10% शुल्क चाहिँ कोही मेयरले वा उपमेयरले वा कुनै सरकारले होइन के
किन यो सरकार नि तपाईँको चाहिँ निजी विद्यालयप्रति यति अनुदार किन भन्नुहोस्? यो खास गरेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेन्द्रको सरकार होइन, यो विगतमा पनि यस्ता हुन्थ्यो कि अब यो सरकार अलिक बढी अनुदार हो, यो के देखिएको?
होइन, यो हो होइन। यो किन यस्तो देखिन्छ भने नि शिक्षा, स्वास्थ्य, स्पेसल्ली अब शिक्षा र संस्कृतिमा जाउँ हामीले। कुनै पनि मुलुकको संस्कृतिलाई निभाइदिएपछि त्यहाँको आइडेन्टिटी सिद्धिन्छ। कुनै पनि मुलुकको शिक्षा चाहिँ यस्तै अलपत्र बनाइदिएपछि र शिक्षा चाहिँ नि अव्यवस्थित बनाइदिइसकेपछि अनि त्यस्तो ठाउँमा चाहिँ राजनीति गर्न अथवा त्यस्तो ठाउँमा चाहिँ यस्ता यस्ता आश्वासन बाँड्नलाई सहिलो हुन्छ भन्ने मलाई लाग्छ। किनभने जहाँ शिक्षा हुँदैन, जहाँ शिक्षामाथि अन्याय गरिन्छ नि, शिक्षामाथि चाहिँ यस्तो किसिमको चाहिँ निवारण गर्ने काम गरिन्छ, त्यो देशको भविष्य त अन्धकार हुन्छ नि त।
यसो भएको हुन सक्दैन सर। जस्तो कि अब अहिले जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अथवा भएका मन्त्रीहरू छन् नि, अब सबैले निजी विद्यालय नै पढेको मैले अधिकांश भेटेको छु त्यहाँ होइन। अब बालेन्द्र आफै पनि निजीको उत्पादन हुनु उनी, अब उनीहरूले सरकारी विद्यालय पढेनन् र त्यहाँ भएको कारणले गर्दा निजी विद्यालयमा अब धनीमानीको छोराछोरी मात्रै पढ्छन्, पैसावालाको छोराछोरी मात्रै पढ्छन्।
हो हो हो
अब यो जे जति चाहिँ समता कर लगायतका कुराहरू जुन उठ्या छ नि, यो खास अभिभावकको समस्या होइन भन्ने उनीहरूको बुझाइ हो कि उहाँहरूको बुझाइ हो कि
हो उहाँहरूले त्यस्तो बुझ्नु हुँदैन। अहिले उहाँहरूले थपेको भनेको त्यो हामीले अनुमोदित गरे शुल्कमै लाग्ने ट्याक्स हो। यो अभिभावकसँगै यसको मार पर्छ। यो राम्रोसँग सरकारले बुझ्नुपर्छ।
होइन?
नम्बर 1।
त्यो मैले भन्नु खोजेको अभिभावक जुन स्तरको अभिभावक थिए नि त उहाँहरू आफै विद्यार्थी हुँदाखेरि मैले भन्नु खोजेको त्यो पृष्ठभूमि अलिकति खानदानी पृष्ठभूमि, अलिकति एलिट भनौँ न एक खालको चाहिँ तपाईँको चाहिँ
बुझेँ मैले। एलिट वर्गको रूपमा उहाँहरू हुनुभयो, उहाँहरूले त्यस्तै किसिमको शुल्क तिर्दा त्यो महसुस गर्नुभयो।
होइन
तर उहाँहरूले यो बुझ्नुपर्छ राज्य सञ्चालन हुँदा उहाँ हिजो आफू एक्लै पढ्दा र उहाँले छानेको स्कुलको दर्जा दिएर राजनीतिमा हुँदैन। राजनीतिमा आइसकेपछि सामान्य पिपुलको सामान्य अवस्थामा रहेका गिटी कुटेर वा चाहिँ नि दिनभरि ज्यालादारी गरेर पनि मेरो बालबच्चालाई राम्रै स्कुलमा पढाउँछु, अलि अलि व्यवस्थित स्कुलमा पढाउँछु भन्ने अभिभावकको पक्षमा पनि त उहाँले लड्नुपर्छ नि। उहाँले पढाएको ठाउँमा र उहाँले छानेको स्कुललाई हेरेर हुँदैन नि त यस्तो गर्दाखेरि।
होइन। जस्तो अब अघि 10% मैले कुरा गरेँ होइन, त्यो त मैले गरेँ भन्नुभयो मेयर के अरे हुँदा होइन। अब अहिले प्रधानमन्त्री हुँदा उहाँले के भन्नुभएको छ भन्दाखेरि यो उठेको चाहिँ जुन शीर्षकमा हामीले उठाउँदैछौँ यो त तपाईँको चाहिँ गुणस्तरीय शिक्षाको लागि हामीले खर्च गर्ने हो, त्यो चाहिँ सामुदायिक सरकारी विद्यालयकै केटाकेटी लाभान्वित हुने, अनि तपाईँको चाहिँ त्यो स्वास्थ्यमा नै हामी खर्च गर्छौँ, त्यसरी स्वास्थ्यबाट उठाएको पैसा, अनि पूर्वाधारमा होइन, पूर्वाधारको जुन कुराहरू उठाउनु भएको छ उहाँले सबै पैसा भनेको त देश विकासमा खर्च हुने हो।
होइन, मलाई अचम्म लाग्छ यो राज्यले निजी विद्यालयहरूमा एउटा अनुमति बाहेक के कुरा सहयोग गरेछ भन्नुहोस् त? कुनै शैक्षिक चाहिँ नि एजुकेसनल मेटेरियल्सहरू ल्याउनका निम्ति वा कुनै चिज वा गाडी किन्नको लागि कुनै बच्चाको लागि कुनै कुनै किसिमको राज्यले सुविधा दिँदैन। केही पनि नदिएको ठाउँबाट पैसा उठाएर अर्को स्कुल पाल्छु भनेर भन्ने हो र भने सामुदायिक विद्यालय राम्रो गर्नका निम्ति त अरू ठुल्ठुला किसिमका उद्योग धन्दाहरू, कल कारखानाहरू होलान्, विभिन्न ठाउँबाट उठाएर सामुदायिक विद्यालयलाई राम्रो बनाउनुतिर लाग्ने हो। एउटा विद्यालयलाई ट्याक्स लाएर बोक्नै नसक्ने गरेर अलपत्र बनाएर वा त्यसलाई चलाउन नसक्ने बनाएर अनि अर्को विद्यालयमा लगेर पैसा हाल्छु भन्ने यो व्यावहारिक पक्ष हुँदै होइन। यस कुरामा हाम्रो समर्थन पनि रहँदैन रहँदैन। तर 10% कुरा पनि के हो भने हामीले हाम्रो विद्यालयबाट दिएको हो, अनि हाम्रो विद्यालयबाट दिएको चाहिँ नगरपालिकाले मैले दिएँ भन्ने हो र नगरपालिकाको आफ्नो कोषबाट दिएको होइन नि त, आफ्नो पैसाबाट दिएको हो त। नगरपालिकाले चाहिँ मैले चाहिँ नि छात्रवृत्ति 10% छात्रवृत्ति दिनलाई प्रत्येक विद्यालयमा पढ्ने विद्यार्थीलाई 10% चाहिँ यति अरब रुपियाँ छुट्याएको छु नगरपालिकाबाट, त्यही पैसाबाट छात्रवृत्ति दिइन्छ भनेर दिएको होइन नि त। यो हामीले छात्रवृत्ति दिएको बच्चाको विवरण लगेर नगरपालिकामा बुझाउँछौँ, नगर शिक्षामा बुझाउँछौँ, त्यो बुझाएको लिस्टको नाम पढेर अनि मैले दिएँ भन्ने होइन। त्यो कुरासँग त आम मान्छेले त्यो विश्वासै गर्न सक्दैन थियो।
अब यो 3% समता शुल्क के हुन्छ सर? अब यो अभिभावककै टाउकोमा पर्छ कि फिर्ता लिने बाध्य बनाउँछन् प्याप्सनले?
मैले तपाईँलाई होइन, मैले भनेको छु तपाईँलाई, मैले हिजोदेखि आग्रह गरेको छु, धेरै मान्छे उठिसके। शिक्षा, स्वास्थ्य र तपाईँको चुलोमा मैले भनेको छु, शिक्षामा कर, स्वास्थ्यमा कर, चुलोमा कर। जस्तै शिक्षामा 3% लाए यो अभिभावकलाई मार पर्छ। स्वास्थ्यमा मान्छे इमर्जेन्सी बिरामी परेर गयो भने सरकारी हस्पिटल कहाँ भनेर खोज्न भ्याउँदैन, नजिकको हस्पिटलमा गएर ऊ बाँच्न चाहन्छ। उसले नजिकको हस्पिटलमा छिर्न साथै तिम्रो इमर्जेन्सी रहेछ, त्यसमा चाहिँ कर लाग्दैन भन्छ र अब त कर त लाग्यो लाग्यो, इमर्जेन्सी भने बाँच्न पनि नपाउने, म बाँच्छु भन्न पनि नपाउने, मैले चाहिँ नि के अरे पढ्छु र बुझ्छु र जान्दछु भन्न पनि नपाउने, अनि यता चाहिँ चुलो चाहिँ सहुलियत रे, अनि यता के अरे इलेक्ट्रिसिटीमा चाहिँ भ्याट लगाउने भनिसकेपछि त त्यहाँ खान पनि नपाउने, खान नपाउने, बाँच्न नपाउने र पढ्न नपाउने किसिमको विधिमा डाइरेक्ट अभिभावकसँग र आम मान्छेसँग चासो राख्ने कुरामा सरकार जसरी करमा गयो, यो सरकारको लागि यो चाहिँ घातक हो। यो सरकारले फिर्ता लिनु चाहिँ ज्ञानपूर्वक फिर्ता लिनु चाहिँ यो असाध्यै राम्रो हुन्छ।
होइन, यो सरको चाहिँ व्यक्तिगत भने कि यो चाहिँ प्याप्सनकै
हामी आम निजी क्षेत्रमा शिक्षामा स्वास्थ्यको त स्वास्थ्यको साथीहरूले बोल्लान्, शिक्षामा निजी क्षेत्रमा रहेका आदि निजी क्षेत्रमा सञ्चालित विद्यालयहरूलाई जुन 3% लागेको छ, यो प्याप्सनको आधिकारिक धारणा हो कि यो 3% करमा हाम्रो सहमति छैन।
आधिकारिक भनेको त प्याप्सनको सर यो भनेपछि कि अब आन्दोलन घोषणा हुन्छ त प्याप्सनको कि अब यसरी नै?
हामी सरकारसँग आग्रह गर्छौँ, सरकार पनि पढेलेखेकै मान्छेहरू हो, यही देश सञ्चालन गर्ने हो, हामी यसैका स्टेक होल्डर हौँ, हामी नागरिक पनि हौँ, हामी भोटर पनि हौँ, हामी निजी विद्यालय सञ्चालक पनि हौँ।
होइन, सरकारले मानेन भने त्यसलाई जबरजस्त लागू गर्नुतिर लागेर के हुनुहुन्छ?
त्यस कारणले गर्दा हामी प्रशस्त गर्छौँ। सरकारले दिएको निर्देशन हामीले जस्तै सन्डे छुट्टी भने हामीले मानिदिएको छौँ नि, हामीले विरोध गरेका छैनौँ, किनभने राज्यले औठ्यारो पऱ्यो भनेर मागेका जसको कारणले आम नागरिकलाई असर परिरहेको छैन भने विद्यार्थीलाई हामी चाहिँ अरू ढङ्गले सिकाउँला, आइतबार सरकारले भने मान्यौँ भन्यौँ नि त।
हजुर हजुर,
सरकारले खासै असर नपर्ने खालको नीति ल्याउँदाखेरि त हामी सरकारलाई सहयोग गर्छौँ, तर यो त डाइरेक्ट पेटमा लात्ती हान्ने काम भएपछि त कहाँ मानिन्छ त। त्यसको निम्ति चाहिँ हामी अवज्ञा गर्छौँ, आन्दोलन कार्यक्रमहरू सुरु हुन्छ।
सकिन्छ त सर, झन्डै द्वितीय बहुमतको सरकार छ।
होइन, सरकार त दुई तिहाईको, नेपालमा दुई तिहाईको सरकारहरू कोही पनि पूर्ण रूपमा चलेको छैन। यो सरकार चाहिँ पूर्ण चलोस् भन्ने चाहना छ मेरो, तर यस्तै गतिविधि भयो भने यो सरकारले कहाँ गएर ठोकिन्छ भने मेडिकल व्यवसायहरूले मेडिकलहरू जम्मै बन्द गर्छु भन्छ, शिक्षा बन्द हुन्छ। ल हामी सबैले बन्द गऱ्यौँ भने आम नागरिक सडकमा आएपछि सरकारले कसरी उ गर्छ? सेना लगाउने, प्रहरी लगाउने, त्यसरी त सम्भव छैन। बरु हामीसँग बोलाएर वार्ता गरोस्, हामी सोलुसन दिन्छौँ, हामी यसको उपायहरू दिन्छौँ। हामी त्यो उनीहरूले गर्न खोजेका छ ट्याक्स लगाउने कुराको अरू पनि विकल्पहरू, करको दायराहरू अरू थुप्रै थप्ने कुरा हामी मद्दत गरिदिन्छौँ, तर शिक्षा र स्वास्थ्य चाहिँ सर्वसुलभ र निःशुल्क हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
होइन, त्यो अब संविधानले पनि मौलिक अधिकारको चाहिँ ग्यारेन्टी गरेको छ शिक्षा स्वास्थ्य लगायत चिजहरूलाई होइन।
हो, हामीले त्यसलाई साथ दिएका छौँ।
अब त्यो मौलिक अधिकारको ग्यारेन्टी गर्दै गर्दाखेरि अब यो निजी विद्यालय अथवा चाहिँ जो कम्पनीमा दर्ता भएर चलेको विद्यालयप्रतिको चाहिँ सरकारको बुझाइ के हुनसक्छ भन्दाखेरि नाफा प्रफिट मेकिङ सङ्गठन भएको कारणले गर्दा उठाएको भन्ने उनीहरू बुझाइ होला नि त।
होइन हो, त्यो पनि उसले डिक्लेयर गऱ्यौँ। हो, हामी स्टेक होल्डरको रूपमा उनीहरूले हामीलाई बोलायो भने हामी के भन्छौँ, त्यहाँ गुठीको पनि कुरा आएछ। अहिले जुन गुठी यो टप भोज खाने गुठीको रूपमा भएको चिजसँग त हामीले सहमति गर्दैनौँ। शैक्षिक गुठीलाई चाहिँ नेपालमा शैक्षिक गुठीमा चाहिँ गयो भने चाहिँ यो ट्याक्स लाग्दैन, शैक्षिक गुठीमा जाने हो भने त्यो कुरा क्लियर आएपछि हाम्रा कति साथीहरू शैक्षिक गुठीमा पनि जान सक्छन्। तर कम्पनीमा भए पनि यो कम्पनीमा भएको चाहिँ गिटी उत्पादन गर्ने, ढुङ्गा उत्पादन गर्ने, माटो उत्पादन गर्ने कम्पनी होइन। यो चाहिँ नि जीवित नागरिकलाई ज्ञान दिने संस्था हो। त्यस कारणले डिफाइन गर्नुपर्छ, उही महिला हो, एउटै महिला पनि त फरक फरक भूमिकामा हुनुहुन्छ नि त। अनि महिला भनेर एकै राममा राख्न मिल्छ त? फरक फरक आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, श्रीमती हुनुहोला, छोरी होला, भूमिका त फरक हुन्छ। त्यस कारणले यो कम्पनी पनि के हो भने मेरो विचारमा, मेरो विचार होइन, यो राज्यले बुझ्नुपर्ने कुरा के भने कम्पनीमै दर्ता हुँदाखेरि पनि शिक्षा र स्वास्थ्य त सरकारले कम्पनीमा जाओस् वा कम्पनी नजाओस्, यसलाई चाहिँ नि सर्वसुलभ र फ्री हुनुपर्छ भन्ने हो। सर्वसुलभ गर्नुपर्छ, त्यसमा पनि अझ निःशुल्क गर्दै लानुपर्छ।
अब मैले सुनेको चाहिँ नि अब जस्तै ढिलो चाँडो चाहिँ सङ्घीय शिक्षा ऐन पनि आउँदैछ अरे। अब अलिकति एक प्रकारले यो निजी कम्पनीमा दर्ता भएको विद्यालयहरूलाई अलिक निरुत्साहित नै गर्ने अथवा चाहिँ भन्ने खालको सरकारको चाहिँ नीति आउँछन् भन्ने हल्ला छ नि।
अब हामीले के भनेका छौँ भने अहिले सरकारलाई सजिलो गर्नको लागि त्यो त सरकारले हामीलाई बुझेन। निजी विद्यालय सञ्चालकहरू पढे लेखेका बुझेका ज्ञानी मान्छे, नेपाल पनि बुझेका नेपाल बाहिर पनि बुझेका मान्छेहरू हुनुहुन्छ। त्यसमा चाहिँ उहाँहरूले के बुझ्नु भएन भने सामान्य एउटा लेम्यानलाई गर्नु, नागरिकलाई त कसैलाई गर्नै हुँदैन, त्योमाथि हामीलाई जुन गर्दाखेरि सल्लाह नगर्नुभयो के हो भने अहिले जति कम्पनीमा चल्नु भएको छ, कम्पनीमा चल्नेलाई कम्पनीमा चल्न दिइरहने, अब दर्ता हुँदाखेरि चाहिँ कम्पनीमा नगर्ने गुठीमा जाने भनेर राज्य त्यसरी जान खोज्या हो भने ठिक छ। अब दर्ता हुने कुरा चाहिँ गुठीमा लिएर जाने, यहाँ चाहिँ सामुदायिक शिक्षा चाहिँ व्यवस्थित भएमा र हाम्रा विद्यालयहरूको आवश्यकता नभइसकेपछि त आम नागरिकबाटै बच्चै हुँदैन, हाम्रो स्कुलमा बच्चै पढ्न आउँदैन, राज्यले किन बन्द गर्नुपर्छ र? अहिले बच्चा पढ्न आएका रहरले मात्रै होइन, मैले भने यहाँका स्कुलहरूमा पैसा बढी लाग्ने स्कुलहरूमा पनि रहरले आएको होइन। अब यहाँ सरकार कस्तो गर्छ हेर्नुहोस्, उयो खोलापारी सीमापारी चाहिँ नि ठिक्क सीमापारी चाहिँ नर्सिङ पढ्नको लागि त्यत्रो चाहिँ सुविधा छ, यहाँ वारी चाहिँ मेडिकल कलेजहरू चाहिँ आशय पत्र दिन्छ, ऋण लिन लाउँछ, त्यसपछि बन्द गरेर बस्छ। स्कुलहरूको पनि हालत त्यही छ हेर्नुहोस्, आज स्कुलहरूको हालत पनि त्यही स्थितिमा पुगेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारले कम्पनीमा छ त्यस कारणले तिमीहरूले नाफा छ भनेर भन्ने, कम्पनीमा हुनसाथ सर्लकै नाफा हुने भयो भने कोही पनि कम्पनी बाहिर बस्दैन।
त्यो 20-25 वर्ष अगाडि एउटा चाहिँ कल्चर अथवा संस्कार थियो नि सर, जस्तो सरलाई पनि याद होला, सर पनि लामो समय शिक्षा क्षेत्र लाग्नु भएको होइन। अब नेपाली अभिभावकहरूले चाहिँ दार्जिलिङ नैनीतालहरू पढाउन लान्थे क्या होइन।
हो,
यहाँ चाहिँ अलिकति त्यो स्तरको चाहिँ गुणस्तरीय शिक्षा दिने विद्यालय छैनन् भन्ने अभिभावक त्यतिखेर अभिभावक बुझाइ थियो। पछिल्लो समयमा चाहिँ अब नैनीताल दार्जिलिङ लगायतका ठाउँहरूमा पठाउँदैनन्, यी पढाउँछन्।
सरकारको फेरि बुझाइ चाहिँ सीमा पारी नै लैजाओस्, हामीलाई पैसा चाहियो नि, यिनीहरूलाई चाहिँ बन्द गरिदिनुपर्छ निजी विद्यालयलाई भन्ने खालको पो हो क्या अलिकति 22 विचार
जेमा पनि र जसरी पनि ट्याक्स लाउनु हुँदैन। नयाँ भयो भनेर यसरी हेर्ने हो भने त युवा मन्त्रीहरू हुनुहुन्छ, पढेका हुनुहुन्छ, निजीमा पढेका हुनुहुन्छ भनेर भन्नुभन्दा त योभन्दा अगाडिका पुरानै होलान्, उमेर अलि माथि पुगेको होला, कमसेकम विवेक देखियो क्या। योभन्दा अगाडिकोमा त कमसेकम हेर्नुहोस् त 5% लगाएको पनि पछि गएर चाहिँ यो शिक्षामा लाउनु हुँदैन, किनभने आम मान्छेले पढ्न पाओस्, सकेसम्म सरल होस्। यो शुल्कहरूलाई झन् महँगो हुन्छ भनेर घटाएको हो नि त। बरु हामीलाई सीमा तोके हो, यो यतिभन्दा शुल्क माथि नलिनुहोस् भने भयो। अहिले चाहिँ जति पनि हामीले अन्तर्राष्ट्रिय हामीलाई चाहिँ नि राज्यले संरक्षण चाहिएको, हामीलाई केही दिनु पर्दैन। संरक्षण दियो भने हामीले अहिले बाहिर जाने भयो त सरले अघि भन्नुभयो नैनीताल जाने, दार्जिलिङ जाने, सिक्किम जाने वा तेस्रो मुलुकमा जाने जति पनि मान्छेहरू छन् ती मान्छेहरूलाई अहिले हामीले नेपालमा नै त्यो खालको शिक्षा दिइरहेका छौँ र थुप्रै मान्छेहरू नेपालमा पढ्न पाएको छ। अस्ति भर्खरको तपाईँ आन्दोलन, यो भदौको आन्दोलन पछाडि कतिवटा स्कुलमा आगजनी भयो स्कुलहरू, ललितपुरको चाहिँ युलियन्स नै भन्नुहोस्, अहिले 25% भन्दा बढी बच्चाहरू त विदेशी सके। यहाँ चाहिँ
होइन। युलेन्सको चाहिँ अभिभावक विदेशी है, त्यो सरकारलाई त्यसको जानकारी त होला नि त।
बच्चाहरू विदेशी सके। किन विदेशी भने हो, त्यही त सरकार के बुझिरहेको छैन भने कम्तीमा छिमेकी मुलुकमा वा तेस्रो मुलुकमा जाने मान्छेहरूलाई नेपालीहरूको आफ्नो पुँजी घर जग्गा बेचेर जग्गा जमिन बेचेर बैङ्कको ऋण लिएर भए पनि अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिन प्रयास गरेका छन्। यसलाई हामीले संरक्षण दिनुपर्छ, यसलाई हामीले सहयोग गर्नुपर्छ भन्ने सोच्ने हो कि यसलाई चाहिँ नियोजन गर्ने र नियन्त्रण गर्ने हो?
एउटा अब अन्तिममा सर धेरै चाहिँ अब नलम्ब्यो चाहिँ कुराकानीलाई।
हजुर,
एउटा सरलाई मैले एउटा सन्दर्भ जोडेँ, एउटा समथिङ के एआई एक्सपर्ट, नाम उहाँको मैले लिइनँ, एआई एक्सपर्ट हुनुहुन्थ्यो एउटा लेडी, उहाँको एउटा कुरो चाहिँ मेरो दिमागमा हानिराखेको छ क्या।
हो
अब त्यो चिज चाहिँ मैले सरलाई अलिकति रेफरेन्सको रूपमा प्रयोग गरेँ है।
हो
चाहिँ अप्राकृतिक कुरा, अवास्तविक कुराहरूलाई समस्या देखाएर खेल्ने अनि त्यहाँबाट चाहिँ त्यसलाई सल्भ गरेर, बुझ्नुभयो नि, अवास्तविक जुन रियलिस्टिक होइन, अनरियलिस्टिकलाई समस्या देखायो, बुझ्नुभयो नि, अनि त्यसको समाधान देखाएर चाहिँ एक प्रकारको चाहिँ जनतालाई भ्रम सृजना गर्ने काम गरेको छ सरकारले भन्नुभयो।
हो, बुझिसकेँ,
अब जस्तै यो अहिले जुन देखियो नि, अब यसमा मैले जोड्नु खोजेको चाहिँ नि, अब वास्तविक समस्याको समाधानतिर सरकार नलागेर वास्तविक समस्या होइन, अघि सदनमा चाहिँ पिएम बालेनले पनि बोल्नुभयो, वास्तविक समस्या अघि मैले भने वास्तविक समस्याको पछि नलागेर, समाधान पछि नलागेर अवास्तविक समस्या खडा गर्ने अनि समस्या समाधान गर्दै जस्तो गरेर भ्रम सिर्जना गर्ने जनतामा, अनि त्यस पछाडि वाह वाह बटुल्ने
त्यसमा सत्यता छ। हो, यो चाहिँ नि तपाईँले अहिले राख्नुभएको अहिलेको सरकारमा जानेर नजानेर ज्ञानपूर्वक वा अज्ञानपूर्वक यो काम भइरहेको छ। म दुवै भन्छु, ज्ञानपूर्वक अज्ञानपूर्वक दुइटै काम दुइटै तरिकाले होला यो भइरहेको छ। कि मैले अघि नै भने यो अहिले निजी क्षेत्रमा सञ्चालित गर्ने विद्यालयहरूमा र यो स्वास्थ्यमा चाहिँ ट्याक्स लाउनु पर्ने कुरा होइन। ट्याक्स जस्तै चुरोटमा लगाएको छ, हामीले विरोध गरेनौँ, यो विलासिताको चिज पनि हो। चुरोट भन्ने चिज नखाएको कारणले केही हुँदैन।
होइन। यसो भयो सरको बिचमा मैले कुरा काटेँ कि जस्तो ग्लास समथिङ के उत्पादन गर्न चाहिँ तिलगङ्गा अस्पताललाई सहुलियत दिने अथवा के बजेट छुट्याइदिएछ।
अथवा
अब हुन त अब यो अलिकति राजनीतिक कुरा पनि हुन्छ, थोरै जोडेँ मैले।
ठिक छ,
अब बारबारा फाउन्डेसन जोडियो आन्दोलन, बारबारा फाउन्डेसनको ठुलो योगदान छ भन्ने एउटा हल्ला मिचियो। अब त्यसको प्रमाणित हुन बाँकी छ, त्यो आयोगले प्रमाणित गर्ने कुरो हाम्रो काम होइन त्यो है।
ठिक हो,
अनि जो जो स्टेक होल्डर थियो तपाईँको 23 र 24 आन्दोलनको, त्योसँग जोडेँ, त्यो स्टेक होल्डर सबैले सेवा सुविधा पाए। जस्तो इन्टरटेनमेन्ट बिजनेस होइन, अब त्यसमा चाहिँ एउटा निश्चल बस्नेत नामै भनौँ, एउटा नायक र निर्देशक निश्चल बस्नेत, जसलाई पछिल्लो समयमा खरानी ग्याङको लिडर पनि भन्छन् होइन, जे आएको जे सामाजिक सञ्जालको मैले मार्केटमा आएको कुरा मैले भने होइन, खरानी ग्याङका लिडर को पनि एउटा स्टेक होल्डर भएकोले उहाँको पनि उद्योग अथवा फिल्म उद्योगहरूलाई सहुलियत दिने कुरा आएछ।
हो, त्यो मार्केटमा आएको, मार्केटमा आइरहेको छ, ठिक हो
मलाई लाग्छ इन्टरटेनमेन्ट उद्योग चाहिँ महत्त्वपूर्ण होला नि शिक्षा स्वास्थ्यभन्दा। सरकारको बुझाइ त्यो, शिक्षा स्वास्थ्य भन्ने त तपाईँको के बुझाइ भयो भन्दा शिक्षा is nothing अथवा स्वास्थ्य नथिङ, entertainment is a must भन्ने खालको बुझाइ होला नि।
सर। दुईवटा कुरा हेर्नु होला। हो, यही डेन्जर हो, यही डेन्जर हुन्छ, यहीँनिर डेन्जर हो। तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन उठाउनु भयो कि 23-24 गतेको घटनामा भएको कुरालाई चाहिँ यो मानव अधिकारको आयोग र मानव अधिकार आयोगले ल्याएको प्रतिवेदन र कार्की आयोगले ल्याएको, मैले कार्की आयोगको प्रतिवेदन कुनै हालतमा पूर्ण छैन भने आज सबैले अपूर्ण छ भने मानव अधिकारले पनि अहिले जोड दिएको छ। यो पछिल्लो पटक चाहिँ झन्डै झन्डै अब जब आयोगको रिपोर्ट आयो त्यसपछि सबैजना सदनमा पनि जान थालेका छन्, हेर्नुहोस् सबैतिर देखा पर्न थालेका छन्। मैले यहाँ के जोडेको भने राज्य चाहिँ कसैप्रति हो त्यसै जोड्यो।
यसलाई विद्यालय, अभिभावक र विद्यार्थी जोडिदिनुहोस् न।
यो चाहिँ के छ भन्दाखेरि चाहिँ शिक्षा चाहिँ अपरिहार्य होइन, शिक्षा चाहिँ अपरिहार्य होइन, स्वास्थ्य पनि अपरिहार्य होइन, इन्टरटेनमेन्ट वा अरू कुरा र अनि हामीलाई 23-24 गते साथ दिने मान्छेहरू को छन् र तिनीसँग जोडिएको कुन छन् भनेर राज्य गयो भने राज्य लेटर और सुनर राज्यले आफ्नो ठाउँ छोड्यो, त्यसरी बुझ्नुपर्छ। आम नागरिकले
होइन, त्यो आन्दोलन त नेपो विरुद्ध, नातावाद कृपावादको विरुद्ध थियो नि, फेरि सरकार किन नातावाद कृपावादतिर गयो? जो त्यसलाई कृपावाद भयो नि त, फेभरेटिजम भयो नि त, आफ्नो वरिपरिको मान्छेको चाहिँ कुरा सुन्ने र तिनीहरूलाई सम्बोधन गर्ने, जो जो आफ्नो वरिपरिको भएन, जसलाई चाहिँ बाहिरको भए तिनीहरूले एक्सक्लुजनमा राख्ने, त्यो नातावाद भयो नि त।
त्यही भन्दैछु भयो भयो हो हो राख्ने, त्यो त मैले त्यो यस हो यो मैले योभन्दा अगाडिको धेरैवटा इन्टरभ्यूमा भनेको छु, तपाईँले यो अरू टेलिभिजनमा पनि भनेको छु।
जेन्जीको त त्यो ऊ थिएन नि स्पिरिट, भावना, आन्दोलन।
23 गते जुन विद्यार्थी ड्रेस लाएर त्यहाँ लगियो, लाने मान्छे दोषी भएन, अनि राज्यले चाहिँ छेक्यो, राज्यले चाहिँ धड्कपट गर्यो भन्ने चाहिँ दोषी देखिन थाल्यो होइन।
अब अलिक छोड्यौँ सर,
अर्को चाहिँ फेरि के छ भने 24 गते तपाईँको देशको कुनै पनि आन्दोलनले नछोएको ठाउँ सर्वोच्च अदालत, सिंहदरबार जस्ता सारा चिजहरू चाहिँ विध्वंस हुन्छ र त्यसको चाहिँ गेटमा गएर फोटो खिच्ने मान्छेहरू चाहिँ अहिले के छ, यो एकदम बहादुरीपूर्वक काम गरे भनेर उनीहरू फेसिलिटी पाइरहेका छ र पुरस्कृत गर्ने काम भइरहेको छ भने सरकारले यति कुरा बुझ्नुपर्छ।
उनीहरूले पुरस्कृत गर्ने काम भयो।
र 23 र 24 को चाहिँ हाम्रो फेभरमा ल्यायौँ भनेर राज्यले सोधेको छ। त्यस्तो 23 र 24 का जस्ता घटनाहरू थुप्रै पटक विगतमा आन्दोलन भएको छन्, तर यसरी विध्वंस भएको छैन। त्यस कारणले गर्दा भोलि सरकार आफ्नो ठाउँमा अडिने हो भनेर नेपालको शासन चलाउने हो भने यो अहिले जसले सरकारले जुन तरिका अपनाएर बाहिर चाहिँ यो जे
सरले ट्याक्क टु the point भन्दै, जस्तो इन्टरटेनमेन्ट बिजनेसमा भ्याट र कर पनि छैन, तर यहाँ चाहिँ तपाईँको चाहिँ कर लगायो भनेपछि त शिक्षा र स्वास्थ्य त सरकारको प्राथमिकता के भन्छ, सरकारको प्राथमिकता परेन नि, होइन?
छैन, यो त प्राथमिकतामा होइन, निवारण गर्दैछ। यो त निवारण गरिदियो, प्राथमिकता परेन मात्रै होइन, निवारण गर्दैछ।
किन यसो गरेर?
अहिले शिक्षामा पनि, सामुदायिक शिक्षामा पनि पैसा कम छ, हेर्नुहोस्, तलब बढ्यो होला तर त्यो पैसा तलबमा जोडेपछि त कम छ भनेपछि त्यो मैले यसको के लाग्छ भने सरकारसँग अझै पनि ज्ञान आओस्।
ल ल, निष्कर्षमा सरले बताइदिनुहोस्, अनि टुङ्गाइदिउँ।
हामी एकाडेमिक क्षेत्रको मान्छेहरू, हामी लेम्यान ल्याङ्ग्वेजको रूपमा मान्छेलाई गाली गर्न चाहन्नौँ, सरकारलाई पनि तथानाम गाली गर्न चाहँदैनौँ। यो मिडियाबाट नि म तपाईँ के भन्छ, सरकारलाई हाम्रो यो सुझाव हो, सरकारले ज्ञानपूर्वक अहिले लगाएको कर, यो शिक्षामा लगाएको कर भने पढ्ने विद्यार्थी बालबालिकामाथि लगाएको कर हो, अभिभावकमाथि लगाएको कर हो, यो कर चाहिँ नि फिर्ता हुनुपर्छ। यसलाई पहिला पनि यो असफल भइसकेको छ, आम नागरिकले विरोध गरेर फेरि पनि यो लगाएर चाहिँ गलत किसिमको प्रेसर गरेर शिक्षा बन्द गर्ने काम सरकारले नगरोस्। सरकारले यसलाई चाहिँ हामीसँग स्टेक होल्डरसँग छलफल गरोस् र यो यसको समाधान निकालोस् भन्ने हाम्रो चाहना छ।
ल सरलाई धेरै धेरै धन्यवाद कुराकानीको लागि, संवादको लागि, समय र संवादको लागि।
धन्यवाद सर।